चैत 15 गतेबाट त्रिभुवन विमानस्थल दैनिक 18 घण्टा मात्र खुल्ने। नेपालसँग सम्बन्ध गाढा बनाउन चाहेको अमेरिकी राष्ट्रपति बाइडेनको धारणा। अदालतले तोकेको समयभित्रै सांसद बोलाउने ओली समूहको निर्णय। प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलत्याएर निकाल्छौं पम्फा भुसाल। सांसद अधिवेशन अगावै राजीनामा गर्न प्रधानमन्त्रीमाथि दबाव। प्रचण्ड माधव समूहले काठमाडौँमा निकाल्यो विजय जुलुस। एसईको परीक्षा जेठ दोस्रो साताभित्रै सक्ने बोर्डको तयारी। सर्वोच्चको फैसला आउन साथ ओलीले हिजै राजीनामा दिनुपर्ने वामदेव गौतम। दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई ऱ्यापिड खबरमा। यदि हजुरले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। सांसद अधिवेशन अगावै राजीनामा गर्न प्रधानमन्त्रीमाथि दबाव। सर्वोच्च अदालतले सांसद पुनर्स्थापनाको फैसला गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामा गर्न दबाव परेको छ। राजनीतिक दलका नेता, नागरिक समाजदेखि कानुन व्यवसायीसम्मले ओलीको राजीनामा माग गरिरहेका छन्। सर्वोच्चको फैसला अनुसार अब 12 दिनमा नै प्रधानमन्त्रीको सिफारिसमा सांसदको अधिवेशन बोलाउने सिफारिस गर्नुपर्छ। उनीमाथि त्यस अगाडि नै राजीनामा गर्न दबाव छ। सर्वोच्चको फैसलासँगै पूर्व सभामुख सुवास नेवाङ सहितका नेताहरूले अदालतको फैसला आफूहरूले मान्ने बताउँदै पहिले नै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भङ्ग नगर्न सल्लाह दिएको सार्वजनिक अभिव्यक्ति उनीहरूले दिन थालेका छन्। यति मात्र होइन, सरकारका मन्त्रीहरूले नै अब नैतिक रूपमा सरकारमा बस्न नमिल्ने बताइरहेका छन्। ओलीले सांसद भङ्ग गरी निर्वाचनमा जाने निर्णयलाई सर्वोच्चले उल्टाइसकेकाले प्रधानमन्त्री नैतिक रूपमा राजीनामा दिनुपर्नेमा माग सर्वत्र छ। सर्वोच्चको फैसला आउन साथ ओलीले हिजै राजीनामा दिनुपर्ने अहिलेसम्म गर्नुभएको छैन वामदेव। नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा गरेर पार्टी एकताका लागि आह्वान गर्नुपर्ने बताएका छन्। सांसद विघटनपछि कुनै पनि पक्षमा नलागी एकता अभियान घोषणा गरेर उपाध्यक्ष गौतमले सर्वोच्चको फैसला आउनासाथ ओलीले हिजै राजीनामा दिनुपर्नेमा अहिलेसम्म पनि नदिएको भन्दै असन्तुष्टि पोखे। प्रधानमन्त्री ओलीले चाल्नु भएको कदम असंवैधानिक भइसकेपछि, उहाँले गर्नुभएको काम गलत भइसकेपछि आफूलाई सच्याउनका निम्ति राजीनामा तुरुन्तै गर्नुपर्छ उपाध्यक्ष गौतमले भने। हिजै राजीनामा गर्नुपर्थ्यो। सर्वोच्च अदालतको निर्णय बाहिर आउने बित्तिकै राजीनामा गर्नुपर्थ्यो। अहिलेसम्म पनि उहाँले राजीनामा गर्नुभएको छैन। राजीनामा दिएपछि ओलीले आफूलाई सच्याउन चाहेको र एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुपर्ने गौतमको भनाइ छ। प्रधानमन्त्रीबाट राजीनामा गरेर पार्टी एकताको आह्वान गर्नुहोस्। मैले गल्ती गरेको थिएँ, म आफूलाई सच्याउन चाहन्छु, त्यसै बापत मैले राजीनामा गरिसकेको छु र अब नयाँ किसिमले एकताबद्ध भएर अगाडि बढौँ भनेर उहाँले भन्नुपर्छ, नेता गौतमले भने। प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलत्याएर निकाल्छौँ पम्फा भुसाल। नेकपा प्रचण्ड माधव समूहका स्थायी कमिटी सदस्य पम्फा भुसालले संविधानको हत्या गर्ने प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गलत्याएर निकाल्ने चेतावनी दिएकी छन्। राजधानी काठमाडौँमा निकालिएको विजय सभालाई सम्बोधन गर्दै भुसालले अलिकति पनि नैतिकता बाँकी रहे तत्काल राजीनामा दिनुपर्ने बताइन्। मैले त हिजै राजीनामा आउला भनेको सोचेकी थिएँ, तर आएन। अझै पनि अलिकति नैतिकता भए राजीनामा दिएर ठाउँ खाली गरिदिनु पर्ने उनले भनिन्। बालुवाटारको स्थायी कमिटीबाट प्रधानमन्त्रीको राजीनामा गर्ने निर्णय आउनेमा आशा गरिन्, तर अझै पनि हारेको प्रतिगामीले उठ्ने प्रयास गरेमा त्यो दिवा सपना हुने उनले बताइन्। भुसालले राष्ट्रपतिलाई समेत राजीनामा दिन आग्रह गरिन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले नेपालसँगको सम्बन्धलाई गाढा बनाउन चाहेको बताएका छन्। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडाले अमेरिकी विदेश मन्त्रालय मार्फत अमेरिकी राष्ट्रपतिलाई पठाएको ओहदाको प्रमाणपत्र बुझेपछि बाइडेनले नेपालसँगको सम्बन्ध गाढा बनाउन चाहेको बताएका हुन्। ओहदाको प्रमाणपत्र बुझेपछि त्यसको जवाफमा बाइडेनले दिएको जवाफबारे अमेरिकास्थित नेपाली दूतावासले भनेको छ, अमेरिकी राष्ट्रपतिले साझा एजेन्डाको आधारमा नेपालसँगको सम्बन्धलाई अझै गाढा बनाउन चाहेको धारणा व्यक्त गर्नुभयो। ओहदाको प्रमाणपत्रसँगै खतिवड़ाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीको सन्देश सुनाएका थिए। राजदूत खतिवड़ाले आफ्नो ओहदाको प्रमाणपत्र बुझाउँदै अमेरिकाले नेपाललाई गरेको निरन्तर सहयोगप्रति आभार व्यक्त गरेका थिए। एसईई जेठ दोस्रो साताभित्रै सक्ने बोर्डको तयारी। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई आगामी जेठ दोस्रो साताभित्र सक्ने गरी सञ्चालन गर्ने तयारी थालेको छ। शिक्षा नियमावलीको नवौं संशोधनलाई सदर गर्दै मन्त्री परिषदले जेठ मसान्तभित्र चालु शैक्षिक सत्र सक्ने र असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेसँगै बोर्डले एसईई जेठको दोस्रो साताभित्र सक्ने गरी तयारीमा जुटेको हो। परीक्षा नियन्त्रक रामराज खकुरेलले जेठ दोस्रो साताभित्र परीक्षा सक्ने गरी तयारीमा जुटेको बताए। उनले भने, बोर्डले मिति तय गरेको छैन, तर जेठ दोस्रो साताभित्र परीक्षा सक्ने तयारी थालेका छौँ। सरकारले फागुन 3 गते राजपत्रमा सूचना जारी गरी शिक्षा ऐन जारी नभएसम्म एसईई सञ्चालनको अधिकार बोर्डलाई नै दिएको छ। परीक्षा सञ्चालनको अधिकार प्राप्त गरेपछि बोर्डले यस वर्ष पनि केन्द्रगत रूपमा प्रश्नपत्र छपाई गर्ने भएको छ। यसका लागि प्रक्रियामा गइसकेको परीक्षा नियन्त्रक खकुरेलले बताए। 15 चैतदेखि त्रिभुवन विमानस्थल दैनिक 18 घण्टा मात्र खुल्ने। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको सञ्चालन अवधि घटाएको छ। यसका लागि अग्रिम मिति समेत तय भएको छ। विमानस्थलका प्रवक्ता देवचन्द्रलाल कर्णका अनुसार आगामी 15 चैत मार्च 28बाट विमानस्थलको सञ्चालन अवधि दैनिक 18 घण्टा मात्र हुनेछ। अहिले विमानस्थल दैनिक 21 घण्टा चलिरहेको छ। तर उडान अवतरणमा अपेक्षित चाप नभएपछि उडान अवधि घटाउन लागि उनले जानकारी दिए। कोरोना भाइरसको महामारीपछि खुलेको हवाई उडानमा अहिले आन्तरिक उडान सन्तोषजनक रहेको छ। काठमाडौँमा प्रचण्ड माधव समूहको विजय जुलुस। सांसद पुनर्स्थापना भएको खुसियालीमा नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा विजय जुलुस निकालेको छ। काठमाडौँका विभिन्न स्थानबाट निस्किएका जुलुस शान्तिवन वाटिका पुगेर सभामा परिणत हुनेछ। सभालाई अध्यक्षद्वय प्रचण्ड र माधव नेपालले सम्बोधन गर्ने कार्यक्रम छ। विजय जुलुसमा सहभागिताहरूले रातो टीका लगाएका छन्। सूर्य र हँसिया हतौडा बोकेका उनीहरूले लोकतन्त्र जिन्दाबाद, केपी ओली बाई बाई लगायतका नारा लगाएका छन्। सांसद विघटनको विरोधमा पूर्व निर्धारित विरोध कार्यक्रमलाई प्रचण्ड माधव समूहले बुधबार विजय जुलुसमा परिणत गरेको थियो। सो समूहले देशभर विजय जुलुस निकाल्न माताहतका कमिटीहरूलाई निर्देशन दिएको छ। काठमाडौँको कार्यक्रममा सहभागी हुन प्रचण्ड र माधव नेपाल चितवनको सभालाई सम्बोधन नगरी बिहान काठमाडौँ फर्किएका छन्।